हेलो, नमस्ते। आज म तपाईहरुलाई युएसए, युके, अस्ट्रेलिया यो कन्ट्रिजहरूबाट कसरी वेबसाइटमा ट्राफिक अर्थात् भिजिटर्स ल्याउने भन्ने कुराको सिक्रेट बताउन गइरहेको छु। यो कुरा कुनै मैले पढेर सुनेर त्यो बेसिसमा भन्न गइरहेको छैन कि यो मैले आफैले प्र्याक्टिकल्ली टेस्टिङ गरेर आफ्नो वेबसाइटमा ट्राफिक ल्याएर त्यो बेसिसमा चाहिँ मैले भन्न गइरहेको छु। र पछि केही कन्फ्युजन भएमा मेरो वेबसाइट atnepal.net छ, यसमा चाहिँ म अनलाइन हुन्छु प्राय यो अफिस आवर्समा, यसमा आएर मसँग च्याट गर्न सक्नुहुन्छ। र यो वेबसाइटको पनि लेआउट छिटै नै चेन्ज हुँदैछ। यसमा चाहिँ यो कलर चाहिँ अलिकति नमिलिरहेको छ यसमा। यो अब यो कलर चेन्ज चल्नुको सट्टा म अलि बिजी भएकोले यसमा गर्न पाएन। यो अब कलर चेन्ज गर्नु सट्टा छिटै नै म नयाँ लेटेस्ट डिजाइनको वेबसाइट लन्च गर्दैछु। अब आउँ यो ट्राफिककै कुरामा। एउटा वेबसाइट छ जसको नाम reddit.com हो। रेडिटले आफूले आफूलाई फ्रन्ट पेज अफ इन्टरनेट पनि भन्ने गर्छ र यसमा हामीले डिफ्रेन्ट क्याटेगोरी हुन्छ। अब फर्स्ट टाइम रेडिटमा हो भने त डेफिनेटली तपाईँ कन्फ्युज नै हुनुहुन्छ। अब रेडिट कस्तो हो भन्दाखेरि लाइक तपाईँहरूले अब फेसबुक त चलाउनै भएको छ, फेसबुकमा फेसबुक ग्रुप्स हुनुहुन्छ, फेसबुकको अन्डरमा फेसबुक ग्रुप हुन्छ। लाइक सेम यसमा पनि रेडिटको अन्डरमा सब रेडिटहरू हुन्छ। लाइक फेसबुकमा ग्रुप्स भने जस्तै यसमा चाहिँ रेडिटमा चाहिँ सब रेडिट भन्छ। यो सब रेडिट चाहिँ डिफ्रेन्ट क्याटेगोरीको हुन्छ। तपाईँले पनि आफ्नो क्याटेगोरी सब रेडिटहरू क्रिएट गर्न सक्नुहुन्छ लाइक इन फेसबुक। अब यसमा चाहिँ नि अब यो तपाईँ ट्राभल एजेन्सीको हुनुहुन्छ अथवा ब्लगर हुनुहुन्छ भने अथवा ह्यान्डिक्राफ्ट सम्बन्धी बिजनेसमा हुनुहुन्छ भने चाहिँ नि रेडिट चाहिँ नि तपाईँलाई धेरै युजफुल हुनसक्छ। र हामीले यसमा फेसबुकमा त हामीले स्पामिङ गर्न पाउँछौँ, तर यो रेडिटमा चाहिँ त्यस्तो डाइरेक्टली स्पामिङ चाहिँ गर्न पाइँदैन। अब युजफुल कन्टेन्टहरू चाहिँ दिएर डाइरेक्टली स्पामिङ जस्तो नहुने गरी गर्नुपर्छ। डाइरेक्टली स्पामिङ धेरै गर्नुभयो भने ब्लक हुन्छ, तर केही छैन, एउटा दुइटा एकाउन्ट ब्लक भएर ट्राई गर्नुहोस्। एउटा दुइटा एकाउन्ट ब्लक नभएसम्म सिक्दा पनि सिकिँदैन। अब म यो सर्चमा ट्राभल सर्च गर्छु। मैले ट्राभल सर्च गर्दाखेरि यो आर ट्राभल भन्नाले यसको सब रेडिटमा चाहिँ आर हुन्छ अनि युजरहरूमा चाहिँ यु, यता आरको सट्टा यु हुन्छ। R travel, r travel partners, r solo travelers travel रहेछ। लाइकवाइज अरू पनि थुप्रै छन्, यसरी आएको छ। र म जान्छु आर ट्राभलमा। मैले यसमा सब्सक्राइब पनि गर्न सक्छु र यो आयो ट्राभलको बारेमा। ट्राभलमा अरूहरूले पोस्ट गरेकोलाई अपभोट गर्न सक्नुहुन्छ, यसरी अपभोट गर्न सक्नुहुन्छ, यसमा कमेन्ट गर्न सक्नुहुन्छ, अब यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। कसैले क्वेसन सोध्छ, अब मानौँ तपाईँको ट्राभल एजेन्सी छ, अब ट्राभल एजेन्सी छ भनेदेखि चाहिँ अब कसैले एभरेस्टको बारेमा सोध्ला, यहाँ एभरेस्टको केही इन्फर्मेसन पाउँ भने सोध्न सक्छ। त्यसमा चाहिँ यहाँ कमेन्टमा गएर अब आफ्नो वेबसाइटको युआरएल जस्तै कि abc.com, अब तपाईँको वेबसाइट जे छ abcxyz.com/everesttrekking.. भन्ने जुन युआरएल आउँछ, यो युआरएल चाहिँ नि यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ। डाइरेक्टली पेस्टिङ मात्र भन्दा पनि यो एभरेस्टको यो हो फर मोर डिटेल्स भनेर त्यसरी चाहिँ युआरएल दिन सक्नुहुन्छ। जस्तै यहाँ अरूहरूले कमेन्ट गरिरहेको छ, यहाँबाट यहाँ अरूहरूले कमेन्ट गरेको छ। यस्तै अरू थुप्रै ग्रुपहरू हुन्छ, यो सब रेडिट हुन्छ। सब रेडिटमा चाहिँ आफ्नो क्याटेगोरी अनुसार सब रेडिट खोजेर यसरी चाहिँ इन्टरेक्ट गरेर आफ्नो लिङ्कहरू छोड्न सक्नुहुन्छ। र यसमा यो ब्याकलिङ्क छोड्दाखेरि चाहिँ नि यो सब रेडिट एकदम यो गुगलको नजरमा अलिक भ्यालुएबल भएकोले यसमा ब्याकलिङ्क हामीले छोड्दाखेरि यसमा सर्च इन्जिनमा ऱ्याङ्किङको लागि चाहिँ एकदम राम्रो हेल्प गर्छ। अरू साइटमा ब्याकलिङ्क छोड्नु र यो रेडिटमा ब्याकलिङ्क छोड्नु चाहिँ नि धेरै फरक छ। कुनै कुनै केसमा त मैले पाएको छु कि यो सब रेडिटमा हामीले जुन पोस्ट गर्छौँ यो लिङ्क नै गुगलको टप पेज फ्रन्ट पेजमा ऱ्याङ्किङ भएको पनि मैले पाएको छु। Thank you for watching. अहिलेको लागि यति नै। See you again, bye bye.